विश्वविद्यालय र यसका बारे कुराकानी गरिने यो हो रेडियो कार्यक्रम आइसिए दूर शिक्षा। नमस्कार, गुड इभिनिङ। आइसिए दूर शिक्षामा यहाँलाई स्वागत छ। रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ, म राजेश पाण्डे। हरेक बुधबार साँझ 6 बजेदेखि झन्डै 6:30सम्म यहाँहरूले यस कार्यक्रमलाई सुन्दै आइराख्नु भएको छ। हामी आइसिए दूर शिक्षामा दूर शिक्षाका बारेमा कुराकानी गर्छौँ, खुला विश्वविद्यालयका बारेमा कुराकानी गर्छौँ र खुला विश्वविद्यालयबाट हामीले पढेर आफ्नो व्यक्तिगत र व्यावसायिक जीवनमा लिन सक्ने फाइदाका बारेमा कुराकानी गर्छौँ। र जब ओपन युनिभर्सिटी खुला विश्वविद्यालयको कुरा आउँछ तब तपाईँ प्रत्येक दिन कलेज जानुपर्छ भन्ने रहँदैन। तपाईँ काठमाडौँमा हुनुहुन्छ, कुनै कारणले गर्दा सधैँ कलेज जान मिल्दैन, कामको व्यस्तता छ, परिवारको बाध्यता छ, वा काठमाडौँभन्दा बाहिर हुनुहुन्छ, जुनसुकै जिल्लामा बसेर हामीलाई सुनिराख्नु भएको छ र तपाईँ जहाँ जुन अवस्थामा हुनुहुन्छ त्यहीँबाटै आफूलाई आवश्यक वा आफूलाई मन परेको आइसिएमा उपलब्ध कुनै पनि एउटा कोर्स लिएर पढौँ लेखौँ जस्तो लाग्छ, वा देशभन्दा बाहिर कुनै पनि कारणले पुग्नु भएको छ तर अब मेरो पढ्ने लेख्ने चाहना यसै नै जाने भयो कि जस्तो लाग्छ भने ती दिन गए, आइसिएले सहयोग गर्न सक्छ। आइसिए काठमाडौँको ज्ञानेश्वरमा छ र एडमिसन्सको हिसाबबाट संसारकै सबैभन्दा ठुलो ओपन युनिभर्सिटी इग्नुद्वारा सम्बन्धन प्राप्त छ आइसिए र आइसिएका विभिन्न कोर्सेस। त्यसै गरी नेपालका दुई ठुला विश्वविद्यालयहरू केयु र टियुद्वारा इक्विभ्यालेन्ट छन् आइसिएका सम्पूर्ण कोर्सेस र आइसिए काठमाडौँको ज्ञानेश्वरमा जर्मन एम्बेसीसँगै छ। यही आइसिएले यो कार्यक्रम प्रायोजन गरेको हो र पढ्ने लेख्ने सम्भावना जुनसुकै उमेरमा पनि सम्भव छ वा जगाइराखेको छ आइसिएले नेपालको हकमा। आइसिए दूर शिक्षामा अर्को गुड न्युज चाहिँ के छ भने आज जनवरी 2020 को लागि, सन् 2020 जनवरी सेसनको लागि अब एडमिसन खुला भयो। तपाईँले मास्टर्स लेभल र ब्याचलर्स लेभलका विभिन्न कोर्सेसमा आइसिएमा गएर पढ्न लेख्न मिल्छ र आफ्नो व्यक्तिगत र व्यावसायिक जीवनमा तपाईँ अगाडि बढ्न मिल्यो। आज आइसिए दूर शिक्षामा टेक्निकल दुईटा कोर्सेसका बारेमा मसँग कुराकानीको लागि र ओपन युनिभर्सिटीका विभिन्न फिचर्सका बारेमा हामीलाई बताउनका लागि मसँग एकाडेमिक काउन्सिलर बिसिए र एमसिए प्रोग्राम रमेश जोशी सर आज स्टुडियोमा हुनुहुन्छ र उहाँसँगै म कुराकानी गर्छु र झन्डै 6:30सम्म आइसिए दूर शिक्षा रेडियो कान्तिपुरमा यहाँहरूले सुन्दै पनि गर्नुहोला। सर, सबभन्दा पहिला आइसिए दूर शिक्षामा यहाँलाई स्वागत छ।
धन्यवाद।
यो दुईटा टेक्निकल कोर्सेसको बारेमा आज हामी कुराकानी गर्छौँ, जसमा एक्सपर्टिज पनि यहाँको, यहाँले लामो समयदेखि यही नै पढाइराख्नु भएको छ र यससँगै सम्बन्धित कामहरू गरिराख्नु भएको छ। बिसिए र एमसिए प्रोग्राम जसमा पछिल्लो समय आकर्षण पनि एकदमै बढ्दै गएको पाउँछौँ हामीले। अब जसलाई यो कोर्सको बारेमा थाहा छैन, तर हुनसक्छ उहाँले कुरा सुन्दै जाँदाखेरि मेरो लागि चाहिँ यो कोर्स रहेछ भन्ने पनि थाहा पाउन सक्ने सम्भावना हुन्छ। सर, यो बिसिए प्रोग्राम, एमसिए प्रोग्राम कस्तो खालको प्रोग्राम हो सर?
बिसिए र एमसिए अब नामैले पनि ब्याचलर इन कम्प्युटर एप्लिकेसन र masters in computer application. Bachelor computer application भन्नाले सफ्टवेयर फिल्डबाट कम्प्युटरको प्रोग्रामहरू बनाएर चाहिँ ब्याचलर लेभलको कोर्स चाहिँ बिसिए हो भने त्यसैको चाहिँ मास्टर लेभलको कोर्स चाहिँ एमसिए हो।
एमसिए हो।
टेक्निकल कोर्स हो, प्लस यसमा चाहिँ टेक्निकल म्यानेजमेन्ट पनि यसमा चाहिँ इन्क्लुड हुने भएर यसलाई चाहिँ हामीले दुइटैतिरपट्टिबाट हेर्न सक्छौँ। Technical as a programmer, as a कुनै टेक्निकल फिल्डमै जाने हुँदाखेरि पनि यो बिसिए एमसिए कोर्सहरू चाहिँ उपयोगी हुन्छ र यसलाई चाहिँ टेक्निकल म्यानेजमेन्ट फिल्डमा जाने हुँदाखेरि पनि यसलाई चाहिँ हामीले लिएर जान सक्छौँ।
मिल्यो।
यसलाई चाहिँ हजुर हजुर
सर, अर्को कुरा गरौँ त त्यसो भए, जस्तै हामीले एमबिए प्रोग्रामको बारेमा कुरा गर्दा मेबी त्यहाँ अकाउन्टिङ आउला, फाइनेन्स आउला, मार्केटिङ आउला, हिसाब किताबको कुराहरू आउला र एमबिएमा यो यो पढाइ हुन्छ है भनेर जसरी एमबिएको लेक्चरर्स वा प्रोफेसर्सले भन्नुहुन्छ, सरलाई त बिसिए एमसिए प्रोग्रामको बारेमा थाहा छ।
हजुर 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 हजुर।
सो बिसिए एमसिए प्रोग्राममा पढाइ हुने सब्जेक्ट्सहरू, पढाइ हुने इस्युजहरू, कुराहरू, टपिकहरू के के हुन्छ सर?
बेसिकल्ली यसमा कम्प्युटर एप्लिकेसनसँग सम्बन्धित जस्तो सफ्टवेयर डेभलपमेन्ट भयो, डाटाबेसतिरको कुरोहरू भयो, डाटाबेस लाई कसरी ह्यान्डल गर्ने, डाटाबेस डाटा साइन्सको कुरोहरू भयो र कम्प्युटर नेटवर्कतिरको कुरो भयो, हार्डवेयर र हार्डवेयरसँग रिलेटेड कुराहरूको कुरोहरूलाई चाहिँ यसमा बढी समावेश गरिन्छ र साथसाथै तिनीहरूको म्यानेजमेन्टलाई पनि केही हदसम्म चाहिँ समेटिएको हुन्छ। र यो चाहिँ यसलाई चाहिँ हामीले जस्तो कुनै पनि अर्गनाइजेसनको चाहिँ सफ्टवेयर र हार्डवेयरको चाहिँ कम्बिनेसनको चाहिँ डेभलपमेन्ट र त्यसको म्यानेजमेन्टको हिसाबले चाहिँ भविष्यमा काम लाग्ने हिसाबले हामीले यसलाई चाहिँ लिन सक्छौँ।
ओके, अनि बिसिए र एमसिएमा कति ठुलो फरक पर्छ सर? जसरी हामीले बिए र एमएमा यस्तो हुन्छ वा बिएल र भनौँ न एमएलमा यस्तो हुन्छ भने जस्तै यो दुईटामा के कतिको फरक हुन्छ?
सर्फेसमा हेर्दाखेरि चाहिँ बिसिए र एमसिएका धेरैजसो कोर्सहरू नामको हिसाबले मिल्न सक्छन्, जस्तो database management system, computer networks भनेर यसरी प्रोग्रामिङ भनेर जुन कुरोहरू राखिएको हुन्छ, धेरैजसो कुरोहरू सब्जेक्ट वाइज चाहिँ मिल्न जान्छ।
हजुर
तर डेप्थ हेर्ने हो भने बिसिएमा चाहिँ त्यसै सब्जेक्टको पनि ब्याचलरलाई चाहिने लेभलको कुराहरू समावेश गरिएको हुन्छ भने एमसिएमा चाहिँ त्यसैलाई चाहिँ अलिकति डेप्थ गएर चाहिँ मास्टर्स लेभलको चाहिँ बनाइएको हुन्छ, ताकि त्यसलाई चाहिँ हामीले रिसर्च बेसमा पनि भोलि पर्सि जान सक्ने हिसाबले अलिकति डेप्थमा गइरहेको हुन्छ। त्यो चाहिँ
सर, बिसिए गरिसकेपछि कुनै पनि विद्यार्थीले फिल्डमा गएर काम गर्नुपर्दा के हदसम्म काम गर्न सक्छ वा एमसिए गरिसकेपछि उसले फिल्डमा गएर काम गर्नुपर्दा कहाँसम्म काम गर्न सक्छ सर? यसबाट आउटपुट चाहिँ के आउँछ, फाइदा के हुन्छ?
खास गरी चाहिँ बिसिए चाहिँ ब्याचलर लेभलको कोर्स र यसलाई चाहिँ 10+2 इक्विभ्यालेन्टबाट इन्ट्री गर्ने भएको भएर यसमा धेरै हदसम्म एक्सपिरियन्स नहुन सक्छ बिसिएमा इन्ट्री गर्दाखेरि। र जब बिसिए पढिसक्छ, बिसिए पढिसक्दा उसले ब्याचलर्स सकिसकेपछि उसलाई केही हदसम्म उसलाई चाहिँ नलेज त्यो फिल्डको नलेजहरू चाहिँ हुन्छ नै, र त्यसपछि उसले चाहिँ मास्टर्स लेभलको चाहिँ कोर्समा इन्ट्री गर्ने हो।
हुन्छ
र यसको एउटा ब्युटी के पनि छ भने जस्तो हामीले बिसिए इग्नोकै बिसिए हामीले गर्दाखेरि र बाहिरको अरू बिसिए गर्दाखेरि चाहिँ साइड बाई साइड हामीले जान सक्छौँ। जस्तो बिसिए हामीले चाहिँ कम्प्लिट गरिसक्यौँ र एमसिए पढ्न मन लाग्यो भने हामीले चाहिँ इग्नोबाट बिसिए गरेको हकमा चाहिँ एउटा एमसिएको चाहिँ फर्स्ट इयर एक्जाम्सन त्यो पढिराख्नु नपर्ने, सेकेन्ड इयरदेखि चाहिँ थर्ड सेमेस्टरदेखि चाहिँ जोइन गर्न सक्छौँ भने अरू युनिभर्सिटीतिरबाट आएको बिसिएलाई चाहिँ त्यो फेसिलिटी नहुन सक्छ।
सर, त्यो गर्दाखेरि त त्यसो भए त एडिसनल फाइदा पनि भयो।
एडिसनल फाइदा, एकदमै एडिसनल फाइदा,
भनौँ न पढ्ने कुरामा एक वर्ष पढ्नु नपर्दाखेरि त्यो एक वर्ष त सेभ हुने भयो, सेभ भयो।
उसलाई एकदमै सेभ भयो, एकदमै सेभ भयो, फाइनेन्सियली पनि सेभ भयो र एकाडेमिकली पनि टाइमको कुरा आयो।
सबभन्दा महत्त्वपूर्ण कुरा त टाइमको कुरा आउँछ, यो एकदमै ठुलो भयो।
हजुर,
यसको ड्युरेसन के हो सर? 3-3 वर्षको हो?
ड्युरेसन चाहिँ बिसिए 3 वर्ष, एमसिए पनि 3 वर्ष नै हो, 3 वर्ष नै हो।
3 वर्ष नै हो।
तर इग्नोबाटै बिसिए गरेको खण्डमा चाहिँ एमसिएको 3 वर्ष चाहिँ 2 वर्षमा छोटिन्छ भनेको हामीले दोस्रो वर्षदेखि मात्रै सुरु गर्न सक्ने भयो, एकैपल्ट जम्प गर्न सक्ने भयो।
तर हजुर, भनेको जुन 6 वर्ष लाग्थ्यो त्यो अब 5 वर्षमै कम्प्लिट हुने भयो।
त्यसरी 6 वर्षको ठाउँमा 5 वर्षमा सकिने भयो। हजुर
र त्यसले एक वर्ष सेभ गर्दाखेरि यदि कोही स्टुडेन्ट एमसिए सकाएर जब मार्केटमा गएको छ भने उसको एक वर्षमा उसले कमाउन सक्ने ठुलो अमाउन्ट पनि कमायो, प्लस यतापट्टि पढ्ने पनि परेन, यो दुवैतिर भयो।
हजुर हजुर, एकदमै एकदमै एकदमै, हजुर
यो टेक्निकल कोर्समा पर्छ सर।
हजुर
ओपन युनिभर्सिटीमा टेक्निकल र नन टेक्निकल गरेर दुई खालको कोर्स छुट्याइन्छ।
हजुर।
नन टेक्निकल कोर्सेसहरूमा अटेन्डेन्स म्यान्डेटरी देखिँदैन, तर टेक्निकल कोर्सेसमा अटेन्डेन्स म्यान्डेटरी देखिन्छ। बिसिए र एमसिएको हकमा चाहिँ के छ सर?
अब टेक्निकल र नन टेक्निकल छुट्याउने अवधारणा भनेको चाहिँ प्र्याक्टिकल हुन्छ कि हुँदैन भन्ने कुरोलाई लिएर चाहिँ छुट्याइन्छ बेसिकल्ली, होइन। अब बिसिए र एमसिएमा पनि हाम्रो प्र्याक्टिकल र थ्योरी सेसनहरू दुईवटा हुन्छ। थ्योरी सेसनमा यहाँहरूले एटेन्डेन्स नहुँदा पनि हुन्छ, तर हुँदा राम्रो, केही केही कुरा सिकिन्छ, नयाँ कुराहरू फर्मेटहरूको बारेमा।
हजुर, त्यो प्रत्येक दिन त हुँदैन नि?
प्रत्येक दिन हुँदैन।
हुँदैन।
र एटेन्डेन्स प्र्याक्टिकलको केसमा चाहिँ 70 to 75% attendance हुनैपर्छ, होइन भने इक्जाममा एपियर हुन पाइँदैन। र यसको चाहिँ सेसनहरूको कुरा गर्दाखेरि चाहिँ नामैले यो चाहिँ ओपन एन्ड डिस्टेन्स लर्निङ मेथोडोलोजीमा चाहिँ हुने भए भएर यसको चाहिँ रेगुलर क्लासेसहरू जस्तो चाहिँ दिनदिनै क्लासमा जानुपर्ने भन्ने हुँदैन। हामीले जुनसुकै ठाउँबाट पनि पढ्न सक्ने हो ओपन एन्ड डिस्टेन्स लर्निङको हिसाबले। र यसमा काउन्सिलिङ सेसनहरू हुन्छ र एउटा सेमेस्टरमा 6-7वटा काउन्सिलिङ सेसन, एउटा सेसन भनेको 1.5 घन्टा जतिको चाहिँ काउन्सिलिङ सेसन गरेर चाहिँ 5देखि 7वटा, 7 या 8वटा काउन्सिलिङ सेसनहरू हुन्छ। त्यो पनि बिदाको दिन पारेर, सामान्यतया चाहिँ आइसिएले शनिबारको दिन चाहिँ नेपालमा बिदा हुने भएको भएर शनिबार सबैलाई सजिलो होस् भन्ने हिसाबले शनिबार नै पारेर चाहिँ यसलाई म्यानेज गरेको छ आइसिएले।
शनिबार पार्छ। त्यो काउन्सिलिङ सेसनमा चाहिँ के हुन्छ सर?
त्यसमा चाहिँ रेगुलर क्लासेस जस्तो, रेगुलर युनिभर्सिटीहरूको क्लासेस जस्तो चाहिँ वान बाई वान टपिकमा डिस्कस चाहिँ हुँदैन, किनकि त्यसले सम्भव पनि हुँदैन, टाइम ड्युरेसन पनि कम हुन्छ। र यसमा चाहिँ जस्तो काउन्सिलिङ सेसनमा रेगुलर सेसनमा भनेको चाहिँ जुन टिचर र स्टुडेन्ट भने जस्तै यो मोडमा चाहिँ टिचर र स्टुडेन्ट भनिँदैन, लर्नर, स्टुडेन्टलाई लर्नर र टिचरलाई ट्युटर भनिन्छ हैन। त्यसमा चाहिँ जुन कोर्स सिलेबस जुन डिजाइन गरेको हुन्छ युनिभर्सिटीले, त्यो डिजाइन गरेको सिलेबसमै छलफल गर्ने हो र त्यसमा चाहिँ कति डेप्थसम्म जाने हो, किनकि थाहा छ ओपन लर्निङ भन्न साथै हामीले चाहिँ कोर्समा भएको कुरोहरू मात्रै पढ्छौँ भन्ने छैन, बियोन्ड the course पनि जान सक्छौँ। अहिले चाहिँ नलेज बेसहरू चाहिँ गुगलबाट सर्च गर्दा थुप्रै कुराहरू भेटिन्छ र कसले कतिसम्म जान सक्छ र कतिसम्म इन्क्लुड गर्नुपर्छ भन्ने कुरो चाहिँ ट्युटरले अथवा काउन्सिलरले चाहिँ त्यसलाई गाइड गर्ने, यतिसम्म चाहिँ जाँदा ठिक हुन्छ, योभन्दा धेरै चाहिँ नजानु, बीसीएको हकमा यतिसम्म जानुपर्छ र एमसीएको हकमा यतिसम्म जानुपर्छ भन्ने एउटा गाइडलाइन चाहिँ त्यो काउन्सिलिङ सेसनमा हुन्छ। र जस्तो मानौ एउटा सब्जेक्ट कुनै चाहिँ 7वटा सेसन दिइएको छ भने त्यो 7वटा सेसन भित्र त्यो कम्प्लिट कोर्सलाई चाहिँ पार्ने गरी त्यो सबै कुराहरू आउने गरी हामीले त्यो एउटा डिभाइड गर्छौँ, टाइम डिभाइड गर्छौँ र प्रत्येक टपिकहरूको बारेमा चाहिँ कसको कति डेप्थसम्म जान सकिन्छ र कसरी जानुपर्छ फर्मेटहरूको बारेमा चाहिँ हामीले बताइदिन्छौँ।
ओके, आइसिए दूर शिक्षा यहाँ रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ। म राजेश पाण्डे र आज खास गरी बीसीए र एमसीए प्रोग्राम को लागि हामीसँग एकाडेमिक काउन्सिलर रमेश जोशी सर स्टुडियोमा हुनुहुन्छ। अहिले एउटा ब्रेकमा जाउँ र ब्रेकपछि फर्केर आउँदा हामी थप कुराकानी गर्छौँ यी लगायतका विषयमा। आइसिए के हो, ओपन युनिभर्सिटी के हो, त्यहाँ पढाइ लेखाइ कसरी हुन्छ, अलिकति रमेश सरले त कुरा उठाइहाल्नु भएको छ, त्यसलाई अलिकति कन्टिन्यू पनि गरौँला। गुड न्युज चाहिँ के भने जनवरी 2020 को लागि आइसिएमा एडमिसन्स खुला भइसकेको छ, जसको लागि आइसिए काठमाडौँको ज्ञानेश्वरमा जर्मन एम्बेसीसँगै छ। 4445540, 4445540 यो आइसिएको टेलिफोन नम्बर वा ica.edu.np मा गएर पनि तपाईँले आइसिएको विभिन्न कोर्सेसको बारेमा सजिलै जानकारी लिन मिल्छ। आइसिए दूर शिक्षा झन्डै 6:30 सम्म रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला। अझै पनि आइसिए दूर शिक्षा रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ। म राजेश पाण्डे र हरेक बुधबार साँझ 6 बजेदेखि झन्डै 6:30 सम्म यहाँहरूले यस कार्यक्रमलाई सुन्दै आइराख्नु भएको छ। प्रायोजक आइसिए काठमाडौँको ज्ञानेश्वरमा जर्मन एम्बेसीसँगै छ र एडमिसन्सको हिसाबबाट संसारकै सबभन्दा ठुलो ओपन युनिभर्सिटी इग्नुद्वारा सम्बन्धन प्राप्त छ आइसिए र आइसिएका विभिन्न कोर्सेस। त्यसै गरी नेपालका दुई ठुला विश्वविद्यालयहरू टियु र केयुद्वारा इक्विभ्यालेन्ट छन् आइसिएका विभिन्न कोर्सेस। 4445540 यो आइसिएको टेलिफोन नम्बर 4445540 वा ica.edu.np मा गएर पनि यहाँले आइसिएका विभिन्न कोर्सेसका बारेमा सजिलै जानकारी लिन मिल्छ। र खुसीको कुरा चाहिँ के भने सन् 2020 जनवरी सेसनको लागि केही महिना त बाँकी छ हुन चाहिँ, तर एडमिसन्स खुला भइसकेको छ। तपाईँ अलिकति समय जोगाउँ, अलि अगाडि नै आफूलाई तयार गरौँ भन्ने जस्तो लाग्छ भने विभिन्न कोर्सेस जुन आइसिएमा उपलब्ध छन् वा तपाईँलाई ठ्याक्कै मिल्छ, तपाईँले अहिले नै एडमिसन लिएर पनि 2020 जनवरी सेसन्सको लागि आफूलाई इनरोल गर्न मिल्यो। आज मसँग स्टुडियोमा बीसीए र एमसीए प्रोग्रामका लागि एकाडेमिक काउन्सिलर रमेश जोशी स्टुडियोमा हुनुहुन्छ र उहाँसँगै कुराकानी गरिरहेको छु मैले। सर, यो बीसीए एमसीए प्रोग्रामको बारेमा हामीले सुरुदेखि कुराकानी गरिरहेछौँ, यसको स्ट्रक्चरमा कुराकानी गऱ्यौँ, यसको ड्युरेसनमा कुराकानी गऱ्यौँ, बेनिफिट्समा कुराकानी गऱ्यौँ, अटेन्डेन्समा कुराकानी गऱ्यौँ। एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ हरेकपल्ट एकाडेमिक काउन्सिलर आउँदाखेरि हामीलाई के भनेर जानुहुन्छ भने जुन यो काउन्सिलिङ सेसन्सहरू हुन्छ त्यो काउन्सिलिङ सेसन्स नै आफैमा ब्युटिफुल हुन्छ। ब्युटिफुल किनभने कोही फ्रेसर पनि आउनुहुन्छ, कोही चाहिँ 50-60 वर्षको पनि आउनुहुन्छ, कोही मच्योर्ड आफ्नो करियरमा माथि पुगिसकेको कोही हुनुहुन्छ भने कोही भर्खरै करियर स्टार्ट गर्दै गरेको हुनुहुन्छ। अनेक एज ग्रुपको, अनेक एक्सपिरियन्सको, अनेक पढाइ लेखाइको, अनेक ब्याकग्राउन्डको, त्यो भनौँ न मल्टिकल्चरल भने जस्तो गरेर विभिन्न एज ग्रुपको साथीहरू आउनुहुन्छ। त्यो यहाँहरूको एकाडेमिक सेसन चाहिँ कस्तो हुन्छ सर? अलिकति त्यो पिक्चर पनि हामीलाई दिनुभए बाँकी श्रोतालाई के पनि थाहा होस् भने एकाडेमिक काउन्सिलरबाट वा ट्युटरबाट त हामीले सिक्छौँ सिक्छौँ, सँगसँगै आफैसँग पढ्ने अरू साथीहरूबाट पनि कति धेरै कुरा सिक्छौँ जसले जीवनको लागि हामीलाई तयार पार्छ।
यसमा जस्तो यो कोर्सकै हिसाबले पनि यसकै ब्याकग्राउन्ड हेर्ने हो भने 1985मा इग्नोले जुन 1985बाट सुरुवात गरेको यो इग्नो, यसको कन्सेप्ट नै के थियो भन्दा कामकाजी व्यक्तिहरू जसले चाहिँ काम गरिरहेछ, पोख्त छ काममा, आफ्नो काममा पोख्त छ, तर उनीहरूसँग चाहिँ एकाडेमिक क्वालिफिकेसन छैन, जसले गर्दा उसले आफ्नो चाहिँ इम्प्रुभमेन्ट गर्न सकिरहेको छैन, प्रमोसनमा समस्या होला अथवा त्यस्तै केही हुन सक्ला। त्यस्तो खालको लागि चाहिँ यो कोर्सहरू डिजाइन गर्नको लागि चाहिँ इन्डिया सरकारले, भारत सरकारले चाहिँ सुरुवात गरेको यो युनिभर्सिटी हो र अहिले चाहिँ लगभग विश्वको सबभन्दा ठुलो ओपन युनिभर्सिटीमै गनिन्छ।
हजुर,
यसको लगभग 40 लाख जति त विद्यार्थीहरू नै छन्, ठुलो युनिभर्सिटी हो।
विद्यार्थी छन्,
अब कामकाजी मान्छेहरूले नै यसमा चाहिँ काम गरिराखेका, विभिन्न सेक्टरमा काम गरिराखेका, आइटीकै पनि कम्प्युटर एप्लिकेसनकै पनि विभिन्न विधाहरू छ, विभिन्न विधाहरूमा काम गरिरहेका आफ्नो विधामा पोख्त भएकाहरूले तर एकाडेमिक क्वालिफिकेसन अथवा एकाडेमिक सर्टिफिकेट नभएको कारणले गर्दा चाहिँ यो प्रोग्राममा चाहिँ इनरोल गर्ने भएको हुँदा यसको काउन्सिलिङ सेसनमा मेरो एक्सपिरियन्सको हिसाबले भन्दाखेरि चाहिँ कतिपय स्टुडेन्टहरू त अथवा लर्नर भनौँ न, हामीले चाहिँ यसलाई लर्नर भन्ने गर्छौँ, कतिपय लर्नरहरू त मभन्दा नि पोख्त हुनुहुन्थ्यो, मभन्दा पनि पोख्त हुनुहुन्थ्यो।
एक्सपिरियन्स। ए
उहाँहरूको फिल्ड, मेरो फिल्ड, आफ्नो फिल्डमा म पोख्त थिएँ होला, उहाँहरूले जुन फिल्डमा काम गरिराख्नुहुन्छ त्यो फिल्डमा आफैमा पोख्त हुनुहुन्छ, तर उहाँहरूले चाहिँ अर्को फिल्डमा चाहिँ त्यो बारेमा ज्ञान नभएको अथवा कम ज्ञान भएको अथवा त्यो फिल्डमा नगएको, किनकि एकाडेमिक चाहिँ उहाँसँग नभएको कारणले गर्दाखेरि त्यो फिल्डमा जान नपाउनु भएको होला। तर उहाँहरूले चाहिँ अब म चाहिँ आफै पढ्न सक्छु है। यसको अर्को एउटा ब्युटी के हो भन्दा जुन रेगुलर सेसनमा, रेगुलर क्लासेसहरूमा, रेगुलर युनिभर्सिटीहरूको क्लासेसमा स्टुडेन्टलाई टिचरले चाहिँ गाइड गर्दै प्रत्येक स्टेपमा गाइड गर्दै जाने भन्दा यसमा भिन्न के छ भने स्टुडेन्टले गाइडलाइनको आधारमा सेल्फ गाइडेड, सेल्फ लर्निङ मोडमा जाने हो र आफैले आफैलाई चाहिँ सिकाउन खोज्ने। कसरी हुन्छ, किताब हेरेर हुन्छ कि दिएको गाइडलाइन हेरेर हुन्छ कि अथवा बाहिरबाट इन्टरनेटतिरबाट सर्च गरेर त्यताबाट हुन्छ, त्योबाट सर्च गर्दै पढ्ने खालको भए भएर सेल्फ लर्निङ मोडमा पढ्ने मोड भएको कारणले काउन्सिलिङ सेसनमा आउने विद्यार्थीहरू, लर्नर्सहरूले चाहिँ एकअर्कासँग चाहिँ आफ्नो सेयर गर्ने मौकाहरू पनि पाउने। हामीले चाहिँ ट्युटरले धारावाहिक रूपमा चाहिँ आफ्नो मात्रै कुरा राख्ने भन्दा पनि हामीले के गर्छौँ भने कसको के चाहिँ एक्सपिरियन्स छ त्यो एक्सपिरियन्स बताउने र एकअर्कासँग चाहिँ इन्ट्रेक्सन गराउने, ताकि काउन्सिलिङ सेसन त 4-5वटा सेसनको मात्रै हुन्छ, 4-5 दिन मात्रै हुन्छ, त त्यो सेमेस्टरभरि कसैले चाहिँ कुनै कुरा चाहिँ बढी जानेको छ अर्को साथीलाई सिकाउन सक्छ र टिचरले पनि सिक्न सक्छ, ट्युटरले पनि त्यसबाट सिक्न सक्छ, धेरै कुराहरू चाहिँ ट्युटरले पनि सिक्न सक्छ। र काउन्सिलिङ सेसन बाहेक पनि हामीले काम गरिराखेको फिल्डमा कुनै समस्या पर्दाखेरि तिनै साथीहरूबाट सहयोग लिन पनि सक्ने त्यस्तो खालको वातावरणहरू पनि यसमा छ र त्यो यसको ब्युटी पनि हो, एकदमै ब्युटी पनि हो।
ए सरले आफ्नो एक्सपिरियन्समा उमेरको हकमा कुरा गर्दाखेरि बिसिए वा एमसिएमा कुन कुन एज ग्रुपसम्म एउटा रेन्ज हुन्छ नि भेटेको के के छ सर?
हजुर, मैले मभन्दा बढी एजकोलाई पनि मैले काउन्सिलिङ गरेको छु, यसमा चाहिँ मभन्दा बढी एजको पनि छ।
त्यसमा उहाँहरूले सुरुमा अप्ठ्यारो मान्नुहुन्छ आफूभन्दा कम उमेरको के भने ट्युटर आएर पढाउँदाखेरि?
होइन, उहाँहरूले बिसिए एमसिएलाई ओडिएल मोडमा चाहिँ जाने भन्दा साथै उहाँहरूले एउटा माइन्ड मेकअप के गर्नुभएको हुन्छ भन्दा यसमा चाहिँ मैले सेल्फ पढ्ने हो, मभन्दा जान्ने पनि हुनसक्छ, मभन्दा नजान्ने पनि हुनसक्छ, मेरो फिल्डभन्दा बेग्लै पनि हुनसक्छ। त्यही भएर हामीले चाहिँ एज ए स्टुडेन्ट टिचर भन्दा पनि लर्नर ट्युटरको चाहिँ गाइडलाइन, काउन्सिलर र ट्युटर लर्नरको कन्सेप्टमा चाहिँ जान्छ। त्यही भएर उहाँहरूलाई त्यति गाह्रो चाहिँ पर्दैन यसमा चाहिँ, त्यस्तो पर्दैन।
त्यस्तो प्रब्लम केही छैन। अर्को एउटा कुरा सर, यो ओपन युनिभर्सिटीको कुराकानी गर्दाखेरि वा यो बिसिए एमसिएको कुराकानी गर्दाखेरि अहिले के देखिएको छ भने बिसिए र एमसिए प्रोग्रामको आकर्षण खास गरी एकदमै बढेको र बिसिए एमसिएमा जान चाहनेहरू चाहिँ लामो कामको अनुभव भएको तर सर्टिफिकेट वा डिग्री नभएको, रिकग्निसन नपाएको, जसको कारणले गर्दाखेरि डेस्कमा बसेर काम गर्नु पर्यो भने चाहिँ काम गर्न सक्ने, तर कुनै अर्गनाइजेसनमा एन्ट्री गर्नलाई फेरि अफिसियली गाह्रो भइदिने, उनीहरूको आकर्षण यो कोर्समा बढ्दो देखिन्छ। सरको एक्सपिरियन्स के छ?
मेरो आफ्नै एक्सपिरियन्सको हिसाबले पनि as a student, as a लर्नरको हिसाबले मैले ब्याचलर्स रेगुलर युनिभर्सिटीबाटै गरेँ मैले, यो त्रिभुवन युनिभर्सिटीबाट 1999मा मैले ब्याचलर्स गरेँ as a science student, physics, statistics र म्याथमेटिक्स। र त्यसपछि मैले चाहिँ जब गर्न थालेँ नेपाल दूरसञ्चार संस्थान, अहिले नेपाल टेलिकममा। र साइन्सको स्टुडेन्ट भएको हिसाबले मैले मास्टर्स स्ट्याटिस्टिक्समै जोइन गरेँ। त्यतिखेर चाहिँ धेरै युनिभर्सिटीहरू खुलिसकेका थिएन, कलेजहरू पनि धेरै थिएन र यस्तो ओपन पनि सुरु भइसकेका थिएन। टियुमा मैले जोइन गरेँ किर्तिपुरमा, दिउँसोको सेसन मात्रै थियो। म काम गर्थेँ दिउँसो, दिउँसोको सेसन चाहिँ क्लास कलेज पनि हुन्थ्यो र टेक्निकल सब्जेक्ट भए भएर प्र्याक्टिकल त एटेन्डेन्स हुनै पर्थ्यो।
गर्नु पर्यो, गर्नु पर्यो।
तर दिउँसो मैले काम गरिराखेको हिसाबले मैले प्र्याक्टिकल कहिले पनि एटेन्ड गर्न पाइनँ, जसले गर्दा मैले चाहिँ इक्जाममा एपियर हुन नसक्ने अवस्था भयो र मैले दुईपल्ट इनरोल गरेर पनि टियुबाट मैले एमएससी स्ट्याटिस्टिक्समा मैले गर्न सकिनँ। त्यो भएपछि चाहिँ मैले आफै सर्च गरेँ यो चाहिँ कि के गर्न सकिन्छ त, त्यतिखेर धेरै छैन, इन्टरनेटको पनि त्यति सुविधा थिएन। र फर्स्ट टाइम यसले चाहिँ आइसिएले सायद धरान र काठमाडौँमा चाहिँ सुरु गरेको थियो र मैले चाहिँ एमसिए त्यहाँ चाहिँ जोइन गरेको थिएँ।
काठमाडौँ हो। ए भेट्नुभयो।
मेरो आफ्नै अनुभव, यस आफ्नै अनुभव। मैले प्रोग्रामिङमा मेरो राम्रो नै थियो र धेरैजसो सब्जेक्टहरू यसमा प्रोग्राम रिलेटेड भएर धेरै जसो सब्जेक्टहरू मैले चाहिँ एक्स्ट्रा इफोर्ट लाउनु परेन। जुन मैले काम गरिरहेको थियो त्यसै कामलाई चाहिँ मैले एकाडेमिकल्ली एउटा स्ट्रिमलाइन गर्ने काम मात्रै गरेँ मैले। र कति कुराहरू चाहिँ जुन मेरो ट्र्याकभन्दा बाहिरको थियो त्यो कुराहरूलाई चाहिँ, जस्तो म चाहिँ अकाउन्टिङको विद्यार्थी होइन, अकाउन्टतिरको पार्टहरू चाहिँ अलिकति मैले मिहिनेत गर्नु पऱ्यो। यो हिसाबले हेर्दाखेरि चाहिँ जुन कामकाजी व्यक्तिहरू हुनुहुन्छ, काम गरिराख्नु भएको व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले यहाँ पढ्ने कुराहरू सबै कुराहरू नलेज भइसकेका हुन्छ, तर एकाडेमिकल्ली एउटा ट्र्याकमा ल्याएर सर्टिफिकेटमा चाहिँ कन्भर्ट गर्ने मात्रै हो। त्यो हुँदाखेरि जुन चाहिँ काम गरिराखेको हुनुहुन्छ र उहाँहरूले चाहिँ यदि एकाडेमिक क्वालिफिकेसन छैन भने बेस्ट वे नै डिस्टेन्स एन्ड ओपन लर्निङबाट चाहिँ जाने हो, ताकि उहाँहरूले सिकेको कुरो इक्जाममा लेख्दाखेरि पनि त्यही सिकेको कुरोलाई लेख्ने हो, पेपरमा उतार्ने हो, पास भइहालिन्छ, समस्या छैन। र त्यसैको आधारमा चाहिँ युनिभर्सिटीले पनि डिग्री दिन्छ। र अर्को ब्युटी यसमा के पनि छ भन्दा, जस्तो हामीले चाहिँ एमसिएकै इक्जाम्पल दियौँ, first year, second year, third year तिनवटा इयर छ। मैले फर्स्ट इयर कन्टिन्यू सकेँ, फर्स्ट इयरको सबै सब्जेक्टहरू सकेँ भने मैले एउटा सर्टिफिकेट छुट्टै पाउँछु, जसले त्यसलाई पिजिडिसिए भन्छ, post graduate diploma in computer application, PGDCA भन्छ।
ए computer application.
अब मलाई चाहिँ अलिक दिन चाहिँ म कामको सिलसिलामा बाहिर जानु पऱ्यो, मैले कन्टिन्यू गर्न सकिनँ भने अब एक वर्षपछि फेरि आएर मैले जोइन गर्न खोजेँ भने मैले सेकेन्ड इयरदेखि त्यो पिजिडिसिए गरिसकेको छ, मैले अर्को एक वर्ष पढेर अर्को एउटा सानो डिग्री लिन सक्छु, त्यसलाई एडिसिए भन्छ, advance diploma in computer education.
Okay.
दुईवटा डिग्री मलाई आइसक्छ, पोस्ट ग्रेजुएट डिग्री भन्छ तिनीहरूलाई। अब केही कामको कारणले मैले फेरि अलिकति बिचमा ग्याप भयो, फेरि मैले जोइन गर्न पाएँ अर्को वर्ष भने मैले चाहिँ थर्ड इयर पनि सकाइसकेपछि मैले एमसिए डिग्री पाउँछु। भने त्यसरी टुक्र्याएर पनि मैले यसरी डिग्री पाउन सक्छु।
ए ओके। यो फ्लेक्सिबिलिटी त्यो दिन्छ।
यो फ्लेक्सिबिलिटी छ। अर्को कुरो के छ भन्दा, जस्तो बिसिएमा या 10+2मा नन साइन्स ब्याकग्राउन्ड या नन म्याथमेटिक्स ब्याकग्राउन्ड छ कुनै व्यक्ति भने उसले चाहिँ मास्टर्स इन कम्प्युटर एप्लिकेसन पनि जोइन गर्न सक्छ, दुइटैले जोइन गर्न सक्छ। फरक के मात्रै छ भन्दा यदि म्याथमेटिक्स ब्याकग्राउन्डको छ भने चाहिँ उसले चाहिँ अरू एक्स्ट्रा केही गर्नु परेन, होइन म्याथमेटिक्स ब्याकग्राउन्डको छैन भने चाहिँ उसले चाहिँ एउटा सब्जेक्ट एमसिए गर्दा गर्दै एउटा सब्जेक्ट म्याथमेटिक्स ल बिसिएस 012 या के छ त्यसको चाहिँ कोड हेर्नुपर्छ, त्यो एउटा सब्जेक्ट मात्रै दिएर पनि त्यसलाई चाहिँ एमसिएसँग त्यसलाई एट्याच गर्दाखेरि त्यो गर्न सकिन्छ, होइन प्यारलल्ली त्यसमा चाहिँ जान सकिन्छ, लान सकिन्छ।
एमसिए कम्प्लिट गर्न मिल्ने। ओके, कस्तो राम्रोसँग सरले आज लान सकियो। अनेक ब्युटिफुल साइड छन् ओपन र डिस्टेन्स एजुकेसनको।
हजुर,
सर आज समयको पाबन्दी छ, नभए त अझै कुराकानी गर्न मन थियो सरसँग, समय लगभग सक्यो। अब जनवरी 2020को लागि, सन् 2020को जनवरी सेसनको लागि एडमिसन्स खुला छ। सर आफै पनि बिसिए एमसिएको एकाडेमिक काउन्सिलर, लामो समयदेखि काम पनि गरिराख्नु भएको छ। जसले काम गरिराख्नु भएको छ तर डिग्री छैन वा अरू कुनै स्ट्रिमबाट, तर म चाहिँ बनेको यता बिसिए एमसिएपट्टिको लागि हो भनेको जस्तो लागेको, तर केही कारणले गर्दा अड्केर बसिराखेको कसैले हामीलाई सुनिराख्नु भएको छ भने सरको के छ भने?
अब उहाँहरूको लागि चाहिँ यदि +2 सक्नु भएको छ भने बिसिए र ब्याचलर सकिसक्नु भएको छ भने एमसिए, त्यो नै बेस्ट वे हुनसक्छ। त्यसमा इनरोल गर्नुहोस् यहाँहरूले। र कुनै त्यसमा चाहिँ सहयोग चाहियो भने आइसिएले चाहिँ तपाईँलाई काउन्सिलिङ गरिदिन्छ, कसरी जाने के गर्ने भन्ने कुरो। र आइसिएले एकाडेमिक काउन्सिलरहरूको चाहिँ सहयोगबाट काउन्सिलिङ सेसन बाहेक पनि एक्स्ट्रा सेसनहरू पनि राखेर त्यस्तो खालको काउन्सिलिङहरू पनि दिन्छ र यो बेस्ट वे नै हो यस जुन कामकाजी व्यक्तिहरू हुनुहुन्छ र जसको एकाडेमिक क्वालिफिकेसन चाहिँमा समस्या भइरहेछ।
Thank you sir, आज स्टुडियोमा आइदिनु भयो, कुराकानी भयो, धेरै धेरै धन्यवाद सर।
हस्, यहाँलाई पनि धेरै धन्यवाद र कान्तिपुर परिवार, राजेशजी र हाम्रो आइसिए परिवारलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। रमेश जोशी, एकाडेमिक काउन्सिलर बिसिएमसिए, आज मसँग स्टुडियोमा रहनुभयो र हामीले बिसिएमसिए प्रोग्रामको बारेमा कुराकानी गऱ्यौँ। 4445540 आइसिएको टेलिफोन नम्बर वा ica.edu.np मा गएर पनि आइसिएका विभिन्न कोर्सेसका बारेमा र गतिविधिका बारेमा जानकारी लिन मिल्छ। यतिन्जेल देशभित्रबाट र संसारभरिबाट हामीलाई आइसिए दूर शिक्षा रेडियो कान्तिपुरमा सुनिदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद।
रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।